होला।
Thank you so much, thank you sir.
जो गर्नुभयो।
चाहिँ बैतडीमा बाघ आयो, बैतडीमा बाघ आयो, बैतडीमा बाघ आयो भन्दै गीत स्टेजमा चाहिँ उहाँले अभिनय। नमस्कार, म बबाल कार्की, जनता त खबरमा स्वागत छ। विषयवस्तु अनेकौंसँग जोडिएका हुन्छौँ। हिजो भने सुदूरपश्चिमेली नेपाली समाज मुम्बईमा विशेष सांस्कृतिक कार्यक्रम भइरहेको थियो भने त्यस कार्यक्रममा उक्त कलाकार हुनुहुन्थ्यो राज खड्का, जुन पछिल्लो चरणमा हाँसी व्यङ्ग्य गरेर चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको मन जित्दै र अनेकौँ स्टेजमा आफ्नो प्रस्तुति दिँदै आउनुभएका राज खड्काजीलाई हिजो मात्रै सुदूरपश्चिमेली नेपाली समाजका विशेष गरेर अग्रज व्यक्तित्व हुनुहुँदो रहेछ उहाँ। उहाँको नाम र पहिचान पनि हामी खुलाइदिनेछौँ एकछिन पछितिर तपाईँलाई भिडियोमा। उहाँ भने राज्यको निकै होनहार व्यक्तित्व हुनुहुँदो रहेछ। राज्यको एउटा ठुलो हैसियत बोकेर बसेको व्यक्तित्वले चाहिँ हिजो आफूलाई सम्मान नगरेको भन्दै कलाकारमाथि लात्ती प्रहार गरेको यो भिडियो तपाईँलाई दृश्यमा राखेको छु। तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ? हिजो हुन त हामीले तुरुन्तै उहाँलाई चाहिँ त्यही स्टेजमा माफी मगाउन लगाएका छौँ, तर उहाँको माफी माग्ने तरिका पनि भएको छैन। प्रवासमा बसेका कलाकारलाई यसरी अपमान गर्नु भनेकै नेपाल आमालाई चाहिँ लात हान्नु हो। यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? यस्तो व्यक्तिलाई चाहिँ कुन कारबाही र कस्तो विषयमा चाहिँ माफी मगाउनु पर्छ? अझै भने सामाजिक सञ्जाल बाँकी नै छ। हामीले त आफ्नो तरिकाले स्टेजमा मात्रै मगाएका थियौँ उहाँलाई माफी, तर माफी माग्दाखेरि पनि उहाँले धेरै आफ्ना एउटा करतुत देखाउनु भएको थियो। यस विषयमा पनि हिजो केही साथीहरूको त्यहाँ अत्यन्तै आकर्षित भइसकेपछि आयोजक मित्रले भने एकदमै शान्त गरेर चाहिँ उहाँलाई सन्त्याउनु भएको थियो। राज्यमा बसेर राज्यको राजनीतिको नेतृत्व गर्दै बसेका मित्रले पनि यसरी कलाकारलाई अपमान गरेको र विशेष गरेर चाहिँ कार्यक्रमका विशेषता एङ्करिङ गर्नुहुने अर्जुनजीलाई पनि, अर्जुन विशीजीलाई पनि विशेष एउटा थप्पड मारेको छ। वो विषयमा पनि हामी थोरै बोल्न चाहेका छौँ। यो विषयमा हामी चुप्प लाग्ने छैनौँ। अझै भने उहाँले चाहिँ सामाजिक सञ्जालमा जति पनि साथीहरू हुनुहुन्छ, जति पनि यो सुदूरपश्चिमेली नेपाली समाज भारतलाई चाहिँ माया गरेर चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुहुने दर्शक हुनुहुन्छ, उहाँलाई पनि माफी माग्नको लागि पनि विशेष जानकारी दिन चाहन्छौँ। प्रवासमा भएका सम्पूर्ण कलाकारको अपमान गर्दै र प्रवासमा भएका कलाकारलाई यसरी लात्ती हानेर स्टेजमै आडा फालिदिनु भनेको पनि ठुलो अपमान हो। यो विषयमा पनि हामी बोल्न चाहन्छौँ। प्रवासमा बसेका नेपाली दाजुभाइका जति पनि मनभित्र बसेर मात्रै आँखाको दृश्य बनेका कलाकारलाई चाहिँ हिजो स्टेजमै लात्ती हान हुँदा सम्पूर्ण प्रवासमा बसेका दाजुभाइ दिदीबहिनी आकर्षित भइसक्नु भएको थियो, तर हामीले उहाँलाई शान्त गरेका छौँ। अब भने उहाँले माफी त हिजो मागिसक्नु भएको छ, अझै माफी माग्न बाँकी छ। प्रवासमा मात्रै नभएर अनेकौँ स्टेजमा चढेका कलाकारको सम्मान गर्ने र नेपालको एउटा स्वाभिमानलाई जोगाउनु पर्ने उहाँलाई चाहिँ विशेष हामीले माफी मगाएका छौँ। हिजो उहाँले स्टेजमा चढेर माफी मागिसक्नु भएको छ। यो दृश्य हेर्नुहोला तपाईँ। धन्यवाद।